माननीय सभामुखज्यू, कर्णाली प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमा हामी सैद्धान्तिक छलफलमा छौँ। कर्णाली प्रदेश भौगोलिक रूपले हिजैदेखि अब हाम्रो सङ्घीयता कार्यान्वयन भएदेखि थुप्रै खालका कृषिका प्रयासहरू भइरहेका छन्। कृषिलाई कसरी आधुनिकीकरण गर्ने अथवा उत्पादन क्षमतालाई कसरी वृद्धि गर्ने भन्ने खालका विभिन्न प्रकारका प्रयासहरू भएको हामीले देखिराखेका छौँ। र कर्णाली प्रदेशमा थुप्रै खालका अब हाइटेक नर्सरी लगायतका सङ्घीयताको पछाडि हाइटेक नर्सरी र विभिन्न प्रकारका चिस्यान केन्द्र लगायतको थुप्रै बजेटहरू कार्यान्वयन भएको अवस्था छ। त्यसको बिचमा आज कर्णाली सरकारले अझै पनि यसलाई व्यवस्थित कृषिको विकास कसरी गर्न सकिन्छ भन्ने खालले एउटा विधेयक टेबल गरेको छ। यो सरकारको तर्फबाट एउटा स्वागत योग्य कार्य लाग्छ मलाई। कर्णाली सरकारले अब हामी विधि र नीतिको माध्यमबाट यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने जो ध्येय राखेको छ, यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कर्णाली प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि थुप्रै खालका कुराहरू समावेश भएका छन्। यसमा प्रत्यायोजित सम्बन्धी व्यवस्था गर्न प्रत्यायोजित व्यवस्था सम्बन्धी टिप्पणीमा 10वटा बुँदा छन्। व्याख्यात्मक टिप्पणीमा 25वटा बुँदा छन्, 3वटा परिच्छेद छन्, अनुसूची 3वटा छ र 24वटा दफाहरू रहेका छन्। दफावार रूपले थुप्रै खालका कुराहरू यहाँ समावेश भएका छन् र त्यो समावेश भएका कुराहरूमा थुप्रै खालका कुराहरू पनि आइसकेका छन्। हामी अहिले पनि कर्णाली प्रदेशको कानुन निर्माण गर्ने एकदमै महत्त्वपूर्ण यो अधिवेशनमा छौँ र सरकारले थुप्रै खालका कानुन निर्माण गरिराखेको छ। तर हामीले गराएका कानुन, हामीले ल्याएका यो कर्णाली प्रदेशका विधेयकहरूमा थुप्रै खालका समस्याहरू देखेका छन्। सरकारले ल्याउँदा पनि समस्या देखेका छन्, हामीले पास गरेका विधेयकहरूमा पनि समस्या देखेका छन्। हाम्रो दक्षता, हाम्रो अवस्थालाई यसले एकदम जानकार गराउँछ। यसलाई पनि यसो सरै हेर्दाखेरि हामी कर्णालीवासीको मौलिकता अथवा कर्णालीवासीको भाषा, हामी खस भाषाका यो उद्गम थलोको हामी आम नागरिक भावनाले यहाँ राखेका शब्दहरू असाध्यै जटिल छन्, एकदम जटिल र कठिन शब्दहरू छन्। त्यो शब्द चयनमाथि हामीले ध्यान पुर्याउनु पर्दछ। र अर्को कुरा, कर्णालीको वास्तविक कर्णालीका लागि हामीले बनाउने कानुन कर्णालीका लागि हुनुपर्छ। यिनी कानुनहरू अहिले मैले हिजो म सधैँभरि भन्छु, हामी इतिहासलाई साँची राख्नुपर्छ। हामी इतिहासलाई अध्ययन नगरी वर्तमानको तयारी गर्न सक्दैनौँ। वर्तमान तयारी गर्दाखेरि तर वर्तमान अवस्था के हो भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। यहाँ थुप्रै खालका कुराहरू छन्। अब पहिलो कुरा माटो नै, हामीले माटो परीक्षणका कुरा यो उसमा विधेयकमा माटो परीक्षणको कुरा आएको छैन। पहिलो कुरा त माटो नै परीक्षण गर्नुपर्छ। कुन भूगोलमा कस्तो खालको माटो छ, माटाको क्वालिटी नभएसम्म हामीले बिउ बिजनहरू उत्पादन कुन माटोमा कस्तो खालको बिउ उत्पादन गर्ने भन्ने कुरा नै यहाँ समावेश नभए हुनाले माटोलाई समावेश गर्नुपर्छ। माटो शुद्धिकरण कसरी गर्ने, माटोको अमिलेपन क्षारीयपनहरूलाई हामीले कसरी राख्न सक्छौँ, त्यो चाहिँ यो विधेयकमा आउनुपर्छ भन्ने हो। बिउ भनेको अब यहाँ दुई तिनवटा कुरा चाहिँ अलि गम्भीरतापूर्वक सरकारले अझै पनि हेर्ने खालको ठाउँ देख्छु। यो बिउ बिजनको नियमन सम्बन्धी व्यवस्था भनेको छ। नियमन सम्बन्धी व्यवस्थामा अब हामीले बिउ उत्पादन गर्दा क्वालिटी कसलाई प्राथमिकता कसलाई दिने? हामी अन्तर्राष्ट्रिय अहिले हामी विश्व ग्लोबलाइजेसनमा छौँ। हामी अहिले विभिन्न ठाउँबाट हामी अहिले विश्वलाई एक ठाउँबाट हेरिराखेका छौँ। विश्वले हामीलाई, शक्ति राष्ट्रहरूले हामीलाई अतिक्रमण अथवा आक्रमण गरिराखेको अवस्थामा अब हामीले कुन बिउलाई हामी प्रमोट गर्दैछौँ, कुन बिउको हामीले विकास गर्दैछौँ, कुन बिउलाई हामीले संरक्षण गर्दैछौँ, कुन बिउको हामीले कानुन बनाउँदैछौँ, यहाँ स्पष्ट छैन। हामी विश्व ग्लोबलाइजेसनसँग एउटा सानो शक्ति राष्ट्रले कृषि भनेको नेपालको 65% आम नागरिकले यसलाई कहीँ न कहीँबाट आफूले आफ्नो कन्ट्रिब्युसन गर्न सक्ने अथवा त्यहीबाट सबै कुराको निर्वाह गर्न सक्ने अवस्थामा 65% जनताले प्रयोग गर्ने यो कृषि प्रणालीलाई अहिले हामीले कस्तो खालको बिउको प्रमोट गर्छौँ भन्ने खालको कुरा चाहिँ क्लियर आएको छैन। हामी विश्व ग्लोबलाइजेसनमा छौँ। हामीलाई अहिले पनि आम कर्णालीमा कर्णालीको चामलभन्दा पनि हामीले अन्तर्राष्ट्रिय बिउ बिजनलाई हामीले उत्पादन गरिराखेका छौँ। 45 दिने अहिले चैते धान हामीले रोपिराखेका छौँ। चैते धान भनेको हिजो हामीले थुप्रै खालका नेपालमा अथवा कर्णालीमा फल्ने धान होइन, हामीले अहिले अन्तर्राष्ट्रिय यो विश्वबाट आएको 45 दिनमा 40 दिनमा अहिले त 15 दिनमा पनि उत्पादन गर्ने बिउहरू हामीले रोपिराखेका छौँ, प्रयोग गरिराखेका छौँ। त्योबाट हाम्रो आर्थिक स्थिति अथवा हाम्रो खाद्यान्न परिपूर्तिमा असाध्यै प्रभाव परेको छ। असाध्यै सकारात्मक प्रभाव पनि छन्, केही नकारात्मक प्रभाव छन्। सकारात्मक प्रभावलाई हामीले लिँदै गर्दा नकारात्मक प्रभाव पनि कतै हामीले मकै छरिराख्दाखेरि गेडा नलागेर कोही त्यो बोट मात्रै फलेका कुराहरू भन्छन्। हामीले कस्तोलाई प्रमोट गरेका छौँ त्यो यो जो छ बिउ बिजनको नियमन र सम्बन्धी व्यवस्थामा यिनी कुराहरू छुटेका छन्। यस्ता खालका कुराहरूलाई छुटायो भने कानुन परिष्कृत हुन्न। अहिले पनि यो कानुन परिष्कृत कानुन होइन, एउटा विधेयकको रूपमा आएको छ। यसलाई अझै परिष्कृत गराएर यसलाई कानुनको रूपमा अगाडि बढाएर बिउ बिजनलाई सबैभन्दा महत्त्वपूर्ण बिउ हो, बिउलाई रैथाने बिउलाई अब हामीले नेपालमा मात्रै नभएर अब यसलाई विश्व ग्लोबलाइजेसनको अवस्थामा विश्वभरि हामीले कसरी यसलाई प्रमोट गरेर अथवा यसलाई विकास गरेर कसरी लग्न सक्छौँ र यही कृषिबाट कृषि प्रधान देश बनाउने खालको अभियानमा कर्णाली सरकारले एउटा सकारात्मक सोचका साथ बिउ बिजन उत्पादन गर्ने एउटा विधेयक लाग्छ। सरकारलाई फेरि पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद।